काठमाडौँमा पूर्वी एशीयाका मेडिकल विद्यार्थीहरुको सम्मेलन सुरु भएको छ। विश्वमा भएको मेडिकल क्षेत्रका नयाँ नयाँ अवधारणाबारे जानकारी गराउने उद्देश्यका साथ नेपालमा पहिलो पटक यो सम्मेलन आयोजना गरिएको हो। मातृ शिशु स्वास्थ्यमा केन्द्रित भएर सम्मेलन आयोजना गरिएको एशीया मेडिकल विद्यार्थी महासंघ नेपालका अध्यक्ष सन्तोष उपाध्यायले जानकारी दिए।
यो कन्फरेन्सको थिम चाहिँ मटर्नल एन्ड नियोनेटल हेल्थ भन्दाखेरि मातृ शिशु स्वास्थ्य सम्बन्धी हामीले फोकस गरेका छौँ। किनभने नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा अथवा सिँगै यो वर्ल्डमै एउटा यो मेटर्नल हेल्थ भनेको एउटा बर्निङ इस्यु नै हो। हामी जतिसुकै मेडिकल फिल्डमा एडभान्स भए पनि एउटा आमाले एउटा शिशुलाई जन्म दिने जुन त्यो प्रक्रिया छ त्यसमा हामीले जतिसुकै सुविधाहरू थप्दै गए पनि त्यो भनेको आफैमा एउटा च्यालेन्जिङ कुरा हो र त्यसबारेमा चाहिँ हामीले अध्ययन गर्न र त्यसबारेमा हामीले यस्ता सेमिनारहरू गर्न सबैभन्दा इम्पोर्टेन्ट हुन्छ भनेर हामीले यो वर्षको थिम चाहिँ हामीले मेटर्नल एन्ड नियोनेटल हेल्थ राख्यौँ।
सम्मेलनमा 16वटा पूर्वी एशीयाका मेडिकल क्षेत्रहरूमा विज्ञहरू सहभागी भएका छन्। विश्वमा मेडिकल क्षेत्रमा भएका नयाँ नयाँ अनुसन्धानबारे जानकारी गराउन सम्मेलन सफल हुने विश्वास लिएको छ। सम्मेलनमा नेपालका 100 जना र अन्य देशका 216 जना मेडिकल क्षेत्रका विज्ञहरू सहभागी छन्। 6 दिनसम्म चल्ने सम्मेलनमा नेपालको मेडिकल क्षेत्रको समस्या र त्यसका समाधानको उपायका विषयमा पनि छलफल हुने बताइएको छ।